हेलो गाइज, नमस्ते, welcome to my channel and welcome to my new video. सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै ठिक नै छु भनौँ। न्यू डे न्यू ब्लग, फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो नयाँ भिडियोमा। आफ्टर सो लङ टाइम पछि I'm back to my new video. हजुरहरूले पार्ट 1 त हेरिसक्नु भएको छ होला। आजको भिडियो अनि के को बारेमा रहेको छ भने विशेष गरी हजुरहरूले थम्बनेल टाइटल हेरेर थाहा पाइसक्नु भएको छ होला। अनि सर्वप्रथम सुरुमा I'm so sorry guys, यो भिडियो चाहिँ मैले एकदमै धेरै लेट गरेकोमा चाहिँ ढिलो गरेकोमा पोस्ट गर्नको लागि त्यस्तै त्यस्तै भयो। मेरो केही समस्याहरूले गर्दा, केही प्रब्लमहरूले गर्दाखेरि चाहिँ म फेरि मैले चाहिँ यो भिडियो ठ्याक्कै हाल्न पाइहालिनँ। म गाउँ गएको भ्लग त मैले हजुरहरूलाई हालिसकेको थिएँ, 10 दिन भयो, धेरै त भएको छैन भने अझ 11औँ दिनको दिन चाहिँ म यो भ्लग हाल्न एडिट गर्न लागिरहेको छु। अनि इन्ट्रो स्टार्ट गरेको छैन, त्यो हजुरहरूलाई थाहा नै छ। मैले फर्स्ट भिडियो नै इन्ट्रो स्टार्ट गरेको छैन भनेर भनेको थिएँ। अनि अहिले सेकेन्ड भिडियोमा यो भिडियो नै अब यो अझै यो पछि आउँछ है, बेको भ्लग त आउने बाँकी छ अझै। यो चाहिँ अब बेको तयारी भ्लग हो यो चाहिँ। योभन्दा अघिल्लो म गाउँ गएको भ्लग, यो तयारी भ्लग र अब अर्को भ्लग चाहिँ बेको भ्लग आउँछ। मेरो स्पेस फुल भएर यति धेरै नि मैले केही पनि चाहिँ मैले मेरो फोनमा राख्नै मिलेको छैन र मैले डिलिट पनि गर्न सकिनँ, किनकि मैले युट्युबमा हाल्नु नै थियो। युट्युबमा हाल्ने भनेर बनाएको भ्लग त्यत्तिकै अब डिलिट गर्ने कुरा भएन, स्पेस एकदमै धेरै फुल भएर अनि केही समस्याहरूले गर्दाखेरि, केही टाइमिङहरू नमिलेर, केही हल्का म बिरामीहरू भएर, त्यस्तो त्यस्तै भएर चाहिँ मैले यो भिडियो एडिट गरेर हाल्न सकिनँ। त्यसको लागि चाहिँ I'm so sorry. फेरि पनि म अहिले अब ब्याक भएर आइसकेको छु। मैले यो भिडियो अब यो भिडियो चाहिँ लास्टसम्म हेरेर सबैजनाले माया साथ र सपोर्ट दिनु होला। त्यही नै हो, त्यही नै भन्न चाहन्छु। ल अब यो भिडियो त पहिलाको हो, हजुरलाई थाहा नै छ। यो भिडियो चाहिँ अब हाम्रो कहिलेको भने वैशाख 23 गते बिहे थियो। यो भिडियो चाहिँ 20 21, 20, म 20 गते गएको, 21 22 गतेको भिडियो हो यो चाहिँ। जेठमा हाल्दैछु, त्यसको लागि चाहिँ माइन्ड नगर्नु होला गाइस। सबैजनाले भिडियो इन्जोय गर्नु होला अनि मेरो च्यानल लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनु होला। सबैजनालाई धेरै धेरै माया। टेन टेरिङ। ल भिडियो हेर्नु होला लास्टसम्म र म लास्टको इन्डिङ चाहिँ गर्दिनँ है त। ब्यानर रिभिल हाम्रो। ओए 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 पुण्डरीकाक्ष ओ
यता पनि यता पनि।
ओए ओए ल दाजु भाउजू रिभिल है।
ये
ओए दुईटा रहेछ, आम्मो फोटो चाहिँ मेरो फेभरेट फोटो परेछ है। ल
एउटा गाडीलाई एउटा स्कर्पियोलाई
मैले सिकाएको यस्तो गर्नु
एउटा विनोद समाउँछ।
होइन खै यहाँ देखाउनु।
एउटा विनोद समाएर हिँड्छ।
स्कर्पियो पुगेन क्या हो त?
मान्छे ठेगाना चाहिँ थाहा भएन क्या।
भनेर मैले बोल्न लगाएको थिएन त।
कति किलो भनेको छ?
15 केजी भनेको छ। खोइ त उखै त
भइगयो नि यतैबाट लु। टिको लगाइदिएर पात पर्छिन।
मिना फुलै आयो है, टाढाबाट फुलै आउँछ, राम्रै आउँछ।
अब यता लगाइदिनु।
त्यो नगर, त्यो नगर। यस्तो भोलि काम गर्छ त्यो ज्ञानी बच्चोबाट।
विनोद भाइको शुभ साई सुरु भयो।
जिरो जिरो। ल है दाजुको बिहे भित्र यो।
मायाको कोको छ यो एउटा। मायाको फुपूलाई।
ल अब उता लगेर हिँड, लस्कर हिँडेको।
अरू पनि यसो दुई चारजना
पक्नु न, हामीलाई टिका लाग्ने।
अहिले उता गएर ए सबैले लान्छ।
लु पाँचवटीले लाउनु पर्यो।
आउन अस्मिता, पाँचवटी पुगेन नि त, चारवटी भयो।
अस्मिताको त पाँचवटी भयो।
पाँचवटी।
मेरो एउटा कन्याको दिने हो नै।
तिमीहरू लाइन अब तपाईँ जा, तपाईँ कन्या केटो होस् जा, साथै हुनु जा।
दुईटा केटा गरेर साथ भयो।
दुईटा केटा ले।
पैसा दिनु परेन।
ल लाइन बाई लाइन आयो ल।
मैले टिका लाउने हो नि त, आज मुवाले लाउने आमा।
जाऊ जाऊ र भित्र यो दाजुको बिहे आयो आयो।
ल हो ल है ल है आऊ है आऊ है।
शुभ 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 लगन, शुभ लगन।
बधाई हो, बधाई बधाई।
फर्स्ट साइड भयो।
तिमीहरू छिर न पाँचवटा के दिदीले चेलीबेटी होइन त।
मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि।
केटो यहाँ फुल खोइ त उहाँ गर भाइ।
पहिलो साइड गरियो, अब बिहेको।
चेलीबेटी फुलै हाल्नु पानी त राखिदिएको थिएँ मैले।
होइन, सक्यो होइन। आज चाहिँ हाम्रो यहाँ पात गाँस्ने कार्यक्रम भइरहेको छ। यता हुनुहुन्छ बेहुलो, आज पनि दिदी भन्नु लाग्यो मैले फेरि बेहुलो पठाएको होइन, बनाएको कि। बेहुलोको बहिनी, बेहुलोको माइलो फुपू, बेहुलोको दिदी, बेहुलोको दिदी, बेहुलोको ठुलो मामु, बेहुलो, बेहुलोको ठुलो बाबा, बेहुलोको कान्छी बहिनी, अनि यो चाहिँ बेहुलोको घर।
यहाँ गुड खाइछ।
यहाँ छुट्याउनु पर्छ त्यो दिन लाउने जति भोलि पूजा बस्दा
भोलि गएर सन्तामा लाउने एउटा
किरा ओइ कति धेरै हो।
अनि माइलाले बिग्रे बिग्रेको लैजा भन्छ।
ए किरा फ्याल्नु परेन।
त उता एउटा झिक अनि त्यो एउटा काउली झिक। त्यसमा चाहिँ किन हाल्नु पर्ने
यो सफा छ क्या।
अहिले त आधा
मेरो भिडियो गर भन्छ। उहाँ चाहिँ हाम्रो बेहुलोको बहिनी। गाइस अब मेरो भ्लग चाहिँ कहिले आउँछ थाहा छैन। उहाँ चाहिँ ऊ बेहुलो।
मलाई सनस्क्रिन दिँदा यहाँ घाममा बस्नुपर्छ मलाई।
माथि लाउनु न हौ, माथि छ जानु।
यसलाई के गरे भन्छ?
यो सुसाइड गर्यो।
अँ गफ नदिनु न फेरि।
यसले भैँसीको ल्यायो कि टाँसियो नि त।
भैँसीको कसो पिलित्त हुन्छ हौ, गाईको होइन यो। हाम्रो गाई छेउमा त बस्छ नि होइन र?
ओइ छेउमा त भैँसी बाँधेको छ उहाँ पर त। रियाक्सन।
अङ्कल
धुवो राखेर अनि
ए त भैँसी सुन्नु त भैँसी भैँसी बनाइछ।
धुवो राख।
धान चामल त्यहाँ होला यो।
यो चाहिँ के हो, चौका चदुवा, माथि बेहुलोको मम्मी टक्क लाएर। अनि नमस्कार भाइजू। ओ
भोलि पनि पानी
भोलि पनि के आधी सरो जानु, आधी सरो भात खाने हुन् सबैजनालाई जाउँ त।
तीमाथि कति
जनता जानेले
गाइस यहाँ चाहिँ हिजोदेखि लाइन गएको, यस्तो लाइन साइन केही छैन। चार्जमा गएर बल्ल बल्ल चार्ज गर्दै गएको। मेरो भ्लग कहाँ पुग्यो कहाँ पुग्यो। उहाँ चाहिँ हाम्रो घरको कान्छो साउ, बेहुलाको कान्छो भाइ। खै एकछिन तपाईँको अनुहार देखाउँदा कस्तो भएछ। उहाँ चाहिँ हाम्रो कान्छो साउ हो यो घरको, यो चाहिँ ठुलो बडा घरको कान्छो साउ। अनि उहाँ चाहिँ हाम्रो जेठो साउ बेहुलो दाजु। मै हुँ बेहुलो भन्नु न।
मै हुँ बेहुलो।
सुन्नुभयो नि, मै हो बेहुलाको जेठी फुपू भन्नु।
बेहुलाको जेठी फुपू मै हो, बुढी पाकी के गर्नु।
आया हाम्रो ठुलो फुपू अस्मेदी, म यो बेहुलोको बहिनी भन्नु।
हेलो नमस्ते, म चाहिँ अस्मिता पहाडी, विरोध पहाडीको बहिनी। अनि उहाँ चाहिँ हाम्रो ठुली दिदी।
कति नम्बरकी बहिनी त?
म चाहिँ राइली।
राइली हो।
म चाहिँ राइलो नम्बरको बहिनी।
उहाँ चाहिँ हाम्रो पुरेत बाजे भन्ने। त्यो के गर्न लाग्यो यसलाई के भन्छ?
उ गर्दैन त, अब यहाँ सक्न आएको हो।
ओइ यो दुबो ओइलाउँदैन। यो चाहिँ हाम्रो मालावाला दुबो हो। माइजू दुबो लिएर आउनु।
फ्रिजमा हालिदिनु।
राख्न मिल्दैन है।
फ्रिजमा सुकेको छ।
प्लास्टिकमा पनि अब यो यता
यो जिम्मा तपाईँको पहिला यो राख्नु त, कसरी राख्ने हो यो नओइलिने तरिकाले। यो चाहिँ हाम्रो मालाको लागि। बेहुलोको बा।
पानी यता लाउ, गाग्री भएको सबै भएर पानी खोइ।
अनि त्यो चाहिँ हाम्रो मम्मी कहाँ गएछ?
के भयो? के भन्यो?
गाइज अब चाहिँ के हुन्छ भने म चाहिँ के भन्छु, मैले चाहिँ गाउँ काठमाडौँबाट आएको एउटा भ्लग, अनि यहाँ बिहेको अघि दिनको एउटा भ्लग, अनि हल्दीको, अनि बिहेको, अनि रिसेप्सनको गर्छु भनेको। अब चाहिँ बिहेको समग्र भ्लग चाहिँ एउटै होला जस्तो लाग्यो मलाई, किनकि यहाँनिर मैले भ्लग गर्न केही मोबाइलसम्म त के अहिले हो, फोन कता हुन्छ कहाँ अफ भइरहेको हुन्छ, यहाँ हावाहुरी पानीले केही पनि गर्न दिएको छैन। अनि म चाहिँ अहिले घर जाँदैछु। मम्मी रेडी हुनु भएन भने उहाँ कान्छी भाउजू र कान्छी खोज्या खोजेछन्। मैले त माख्ला गर नै। गाइज यो चाहिँ मेरो घर हो, उहाँ चाहिँ मेरो माता रेडी, सबजना नुहाएर कुर्ता सुर्ता लगाएर रेडी भएको छन्। मेरो हालत हेर्नु, मेरो ड्रेसअप हेर्न सक्नुहुन्छ यहाँ। म यत्तिकै छु कि आज चाहिँ हाम्रो ग्रह शान्तिको पूजा छ। नुहाउने म बेलुका नुहाउने हो, किनकि भोलि जाँदा जाँदा अहिले नुहायो भने यहाँको काम गराइले अहिले फोहोर हुन्छ। अहिले चाहिँ म ऊ माथि ऊ त देखेको डाँडा परि गएर आएको हामी सामान चाहिँ लिनलाई। त्यति बेला चार्ज लाइन थिएन, फोन अफ थियो, त्यो पनि मैले भ्लग गर्न पाएन। गाउँको भ्लग यस्तै हो। अब घरको बिहे भएपछि झन् दिदीको बिहेमा भ्लग गर्न पाइएन भने झन् दाजुको बिहेमा झन्। गाइज यो गाउँबाट बिहे गर्नु चाहिँ बेफाइदा हो। म त गर्दिनँ, म त पहिला भन्थेँ म मेरो घरमा घरको आँगन पोलेर बिहे गर्छु भनेर। नो, म बिहे गर्दिनँ। यो चाहिँ मेरो गाउँको भ्यू हो। बिहान चाहिँ यस्तो घाम लाग्छ, अहिले एकछिनमा यस्तो पानी पर्छ। झन् हाम्रो भाउजूपट्टि बेहुलीपट्टिकोतिर त हिजो अस्तिदेखि लाइनै आएको छैन अरे। चाबी लाउनु भयो। उहाँ चाहिँ मेरो मम्मी बेहुलोको कान्छीमा के कान्छी माइजू भनेर छु, कान्छी आन्टी हो। यी मम्मी हेर नुहाए त चिटिक्क परेछ मम्मी।
कुराउनी खान जा, कुराउनी म त खाएँ डल्लो।
उहाँ चाहिँ हो हाम्रो कान्छी आन्टी। त्यो मेरो घर हिजो मैले देखाएको छु अलिकति। त्यही नै हो गाइज। अब यो चाहिँ अब भ्लग कसरी आउँछ, मैले कसरी हाल्छु, यो सब एडिट सिडिट सब काठमाडौँ गएर गरिन्छ। अनि यहाँनिर चाहिँ यस्तो बिजी छौँ नि हामी, के पनि गरेको छैन। अनि भ्लग गर्न भ्याएको छैन क्या। एउटा हातले क्यामेरा छ, अर्को हातले काम गर्न त अलिकति असम्भव भएर। अनि म दिदीहरूले सम्झाइरहन्छ, ओइ तेरो भ्लग कहाँ पुग्यो, ओइ तेरो भ्लग कहाँ पुग्यो, भ्लग गर भ्लग गर भन्नु। तर मैले गरेको छुइनँ। हिजो ब्याग प्याक गरेँ भाउजूहरूको बिहेको, त्यो पनि भ्लग गर भन्नु, मैले त्यो पनि गरिनँ। अब त्यही नै हो, जस्तो हुन्छ हेरौँ। समग्र रूपमा चाहिँ मेरो भ्लग बन्दैछ। ओ यो के गरेको त दुबो अहिले नै? ए माला होइन
सिन्दुरको सामान सबै आएर कान्छी चेक गर।
ला, अनि फुपूले ल्याएको
सिन्दुरको सामान के के आएको
यो पनि एकचोटि हेरौँ त।
भाइले गर्छ।
अँ
अर्काको भरमा हिँड्छन् जम्मै।
पुग्दैन,
झिले माला नै लामो लामो चाहिन्छ।
म यस्तो खोज्नुपर्छ दुबो। अनि एक बोरै भनेको छु त।
यहाँ माथि हो।
यो चाहिँ हाम्रो उयो कस्तो कालो आइरहेको रहेछ,
छ्याल नपरेर
काट्नुै पर्ने रहेछ। खेतको त अलि लामो हुनुपर्ने छ। त्यो लेख्नुबाट आउनु अलिक लिएर आयो भन्नुभयो नि हुन्थ्यो बरु, पुग्छ नि हामीले त खोजेपछि त। म भ्याउँछु लान त।
आज जाला नि।
छोड्दे छोड्दे।
हामी
चाहिँ अब यहाँ माला आउन थालेको। किन चाहियो? पहाडी परिवार चाहियो अरे त भित्र फेरि के गर्न? त्यो के गर्न हो किन जानु?
बाबा औषधि खान जानु भएको आउनै भएको छैन।
बाबा त भने के बिचेको छ?
मम्मी चाहिन्छ, मम्मी चाहिन्छ, हामी पनि चाहिन्छ, केटकेटी पनि।
त केटाकेटी हो? ऊ त म केटाकेटी भन्नु।
सेकेन्ड जेनेरेसन। मलाई माथि लाने, म यो झिक खाली छ। किन जान मलाई
मलाई नि जाऊ।
वसुधारा गर्न जाऊ।
घिउले नुहाउने दिनै आज उता उता भित्रबाट बाहिर।
ए घिउले नुहाउने दिन हो।
ल यहाँ घिउले नुहाउने दिन हो रे।
ल ल ल भित्र बसेर आऊ ल।
ल ल ल यहाँ के हामी घिउले नुहाउनु लागिरहेको छौँ है गाइस।
यता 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 म सिधा।
सिधा यहाँ ओह्रालो टाउको हो। ल ल ल ल, भित्र बाहिर निक्ल्यो बाहिर। ल हात थाप हात थाप।
पर्दैन है, म त नुहाउँदिनँ, हेर्न म त भिडियो गर्न आयो।
ल ल ल ल ल ल ल ल।
म त नुहाइसकेँ, पर्दैन।
छोरीलाई लाग्दैन, नुहाउनु पर्दैन।
मलाई भिडियो गर्न पो भित्र गएको त, के थाप्न गएको त?
गाडी त्यही भएको हो, पानी थापेन नि।
अहिले नुहाउँदा जाँदैन, घिउ घिउ बनाउँछ।
सिर्जना माथि गयो नानी, तँ ल्याइजा है तँ गिलो। अस्मिता, ए नानी, तेलको कार्टुन कहाँ छ?
भिडियो बनाउन।
ओइ दिदी।
अक्षता भिजाउनु है, अक्षता भिजाउनु।
यहाँ ऊ कोही के चौध के यसलाई के भन्छ अरे, के दाउरा काट्दैछन्, होम हाल्ने दाउरा। बस फ्यामिली, हामी गाउँको बिहे एटेन्ड गर्दैछौँ। अनि हाम्रो घरको बिहे।
एउटा पिरा जसलाई एउटा सानो पिरा। उयो पहाड।
जर्जी भयो।
बाउले कराउँदैन त, नडर ढुक्क हो है।
यो यता राख्ने होइन क्या, कहीँ यो उता राख्ने हो, यहाँ माला बन्न लागेको क्या, हामी ठाउँ पुग्दैन त्यही भएर यहाँ नले।
यहाँ वरिपरि यहाँ हामीले हवन गर्ने ठाउँ यहाँ वरिपरि नगर्नु नै जा, अन्त अझै घरमा यहाँ पाउँदैन।
के भन्नुहुन्छ यो अङ्कल?
यहाँ
यो पुरोहित बाजा कामै नलाग्छ, हेर्नु तपाईँको भिडियो हालिदिन्छु म। यो पुरोहित बाजा थर्काउने मात्रै। हस् हस्, सबैले थर्काउँछन् गाइज मलाई। यो काइरो पनि एक नम्बरको थर्काउँछ।
धेरै गर्ने तपाईँको मोबाइल भरेर।
एउटा बत्तीमा
कहाँ भयो त काइरो त? तेल ल्यायो कि कार्टुनकै हो त? ऊ। यस्तो हुँदैछ यहाँ यो तोरण।
पहिला यहाँ चाहिँ हेर न।
तोरण त यता।
त्यहाँ त दुईटा दुईटा गाँसेर सही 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 पारेर धेरै पर्दैन, दुई लाइन जति गरिदिए।
यो चाहिँ हाम्रो पूजाको ठाउँ हो।
त्यो के त्यो बोरा पनि गर्न पामा हुन्छ त नि रातो लुगाले।
राम्रो देखिएन है।
1, 2, 3, 4, 5वटा लुगाले टक्क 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 बोरा बाँध्न पाएको भए कस्तो राम्रो देखिन्थ्यो।
माया गर्ने कान्छी काकी हुनै पर्छ। बेहुलोलाई छाता ओढाउँदै मेरो भतिज डढो भनेर। लु ए चेलीबेटी खाँदै ठिक्क छन्, हामी माला हुँदै ठिक्क छौँ। ओइ उठ्न जा, आमा बस्नुहुन्छ। ए ल
भित्र भात सात के के दिनुपर्छ काम गर्नु।
उठा भाइ, ओढा भाइ मामालाई। ल अब लड्ने भइहाल्यो। एकचोटि उठा त। हो लु ओढा भाइ मामालाई।
अलि यता यता घामले डढ्छ। त्यस्तो गर।
भान्जी छाता ओढाउने।
ओइ यता अलि यता ओढा।
माला टोली फेरि हामी अब घारी बारी कता कता हुन्छ दुबो खोज्न हिँडिसकेका छौँ। यो 12 दिनको मध्ये 12 बजे चाहिँ के ल्याउनु त एक बोरा ल्याएको, तर एक मुठीभन्दा निस्केन छ। गाई यो बिहे भन्ने कुरा एकदमै धेरै गाह्रो र घाँडो काम हो। ल यहाँ भ्लगर भएपछि त्यस्तै छ।
घरबाट चाहिँ अब माला गाँस्न जाँदैछौँ। यहाँ चाहिँ मामु होइसिन्छ, ठुलो मामु बेहुलाको, अनि त्यसपछि बेहुलाको फुपू, अनि यहाँ चाहिँ बहिनी र म पनि माला।
हेलो हेलो, यो उकालो कसरी चढ्ने यो?
अरू त चढे, हामी कसरी चढ्ने थाहा छैन। आइज केटी,
आहा।
चढ्न त चढिन्छ, झर्न गाह्रो छ।
ओइ ओइ ओइ, झर्ने बेला त घुमेर झर्ने हो नि।
माख्ला गरामा छ, माख्ला गरामा छ।
गाउँको बिहे रमाइलो भन दुःख दुवै नदेखिएन। फेरि हाम्रो गाउँमा पानी र हावाहुरी बत्तीले। गाइजलाई एकछिनमा भेट्छु। चैतमा के सुने खोजा जसरी बारी बारीमा वैशाखको दिनमा दुबो खोज्न हिँडेको छौँ हामी त पनि। कति बजेको छ सिर्जना दिदी?
12 नानी,
12 बजे दिउँसो। के
बेलुकासम्म कुरे बेलुका लाइन हुँदैन।
काठमाडौँ भनेर कि तिमीहरूले मलाई चिन्छौ त पनि।
बिहे घरमा केही छैन, बत्तीको नाममा बिजुली छैन।
उही कुरै कुरो बिजोग 1 2 दुबो भेटी।
छ दुबो तर छोटो छ।
त्यो यस्तो ठाडो ठाडो छोटो छ, सुतेको भयो।
ऊ यहाँ रह है, ऊ त्यहाँ आन्टीको टिप्नुहुन्छ, आन्टी जानु त।
ल
काँडा पन्छाएर टिप्यो। म काँडा देखेर नगएको। यहाँ छ नि धुबो, तर यो सबै ढोडे धुबो।
ए गाइज
ऊ यहाँ चाहिँ यो फेर आउँछ।
यसमा चाहिँ रहेछ है, कम नै रहेछ।
ल जाउँ त्यहीँ जाउँ। ए नेट चल्छ भने मेसेज आइरहेछ त भट्ट।
यसमा उयो यो ल ल परेको तलबाट टिप्नु।
छोटो होला।
माग्लो गएर जाउँ न दिदी, हामी यहाँ ठुलो मम्मी र दिदीले टिपेर आउनुहुन्छ।
यहाँ हेर्दैछु म उ गरेर।
बाख्रो यहीँ छ है, कुचु कुचु। बडीले त फुल लुगा लाएर आउनु भएको रहेछ।
बाख्रो नआए भयो नि, बाघ त आउँदैन त, के डराइस।
ऊ त हो बिहे घर, ऊ त हो ठुलो घर, मेरो घर त देखिँदै देखिँदैन रहेछ यहाँबाट। ऊ त्यहाँ छ, ऊ त्यहाँ अलि अलि भिडियोमा ऊ त यो दियो यो हरियो लुगा लाउनेको घर, ऊ त्यो माथि यो केरा घारी पर्छ।
हेर बाजे, अनुहारै नचिनेला त भइसक्यो।
चिन्ला नि त काठमाडौँमा हामीलाई पनि।
चिन्ने चिन्दैन, भोलि बिहे घरमा चाहिँ चिनियो नि।
त्यही हो गाइस न। हो यही हो मेरो गाउँ। सक्यो कहाँ कहाँ खोइ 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 हेर।
त्यो दामी यहाँ।
ओइ
वाउ!
ओइ लामो लामो रहेछ यार यहाँ त।
ओ यार, कस्तो राम्रो।
ए यति भए त पुग्छ अब चाहिँ।
तल है, तलपट्टि पनि नानी।
ल यहाँ मालाको यहाँ बर्ताले दिदी आज व्रत
त हजुर यति लामो हात यो।
भुँडी भयो त, भुँडी भयो त भन्न तँ चाहिँ। म चाहिँ भुँडी भयो त।
भर्खरै 12 बजे भात खाएको भुँडी व्रत।
काइलो बेहुलालाई छाताबाट
आइसक्यो।
काइलो आएपछि एकछिन
यत्रो लामो त चाहिन्न।
निकै बेर पो लाग्छ यो पूजा गर्न।
विनोद
यो पूजै हुँदैन मान्थे, पूजा हुँदैन।
लसुन लसुन छ क्या हो?
यति त राखौँ भिनाजु,
पछाडि यो पनि लामो।
लामो त हुन्छ काट।
अलिकति बाँसी ओखाल्नु ल।
अघि एक बोराबाट यतिमा पुर्यायौँ है हामीले। यस्तो भ्लगमा पनि माला उड्ने चाहिँ यो रहेछ, हरियो हरियो कुर्तो भनेर।
पक्न सकिएन भने ऊ हुन्छ, झर्छ।
कसिन्छ, त्यही भएर डबल कसी हामीले डबल ताना। तलै छोड्नु है, माथि चाहिँदैन है, डाँस चाहिँदैन भिनाजु, अझै छोड्नु त।
मर्न आँटेन।
हामी चाहिँ नुहाएर अब नेल हाल्नको लागि जाँदैछौँ। नेल चाहिँ हामीले काठमाडौँबाट लिएर आएको थियौँ, बट्टावाला। यी फेभिक्विक पनि ल्याएको छ। अब चाहिँ हामी माथिल्लो घर गएर नेल हाल्छौँ। हामीले यहाँ अस्ति हालेको, मैले त हालेँ, नानीले हालेको थिएँ, नानीको उक्कियो क्या 2 दिनमै। अनि फेरि हामी अर्को पनि लिएर आएको थियौँ। यहाँ कति धेरै काम गर्नुपर्छ नि त।
अनि हामीले चाहिँ त्यो वहीँ गएर त्यो धेरै लङ टर्मलाई बस्ने चाहिँ होइन, सर्ट टर्मलाई हालेको थियौँ, तर गयो। त्यही भएर हामी फेरि हाल्न लाग्दैछौँ। अनि बेघरमा चाहिँ एकदम धेरै पाहुनाहरू यताउता एकदम धेरै भिड छ। अनि हामीले माला पनि बनिसक्यौँ, पत्रे पनि रेडी भइसक्यो। अनि अब खसी काट्ने काम हुन लाग्छ उता। अब हामी म त खसी काटेको हेर्दा नि हेर्दिनँ, खाना त परेको कुरा। मलाई त खसी काट्ने ठाउँमा यताउता गयो भने म बिरामी हुन्छु। अनि हामी चाहिँ तलको काम यताउता अलिक भ्याएर बेलुका चाहिँ अब हल्दी गर्ने कि भन्ने कुरा आउँछ, तर जुन त्यो हल्दीको डेकोरेसनवाला मान्छे नै आइपुग्नु भएको छैन। उहाँहरू आइपुग्नु भयो भने चाहिँ हाम्रो हल्दी हुन्छ, नत्र चाहिँ हाम्रो हल्दी हुँदैन। अब हामी नुहायौँ, एकछिन हामीले क्लिन्जिङ पनि आइरहेको छ, क्लिन्जिङ पनि गर्छौँ। अब नेल हाल्छौँ, बेलुका मेहेन्दी लगाउँछौँ। अनि भोलि चाहिँ हामी जनता जान्छौँ। अनि यो पछि चाहिँ जनताको भ्लग आउँछ। काठमाडौँबाट आएको र यताउताको यो रेडीवाला भ्लग चाहिँ यसमै आउँछ एकैचोटि। सबै भ्लग चाहिँ म काठमाडौँ पुगेपछि आउँछु। नानी भनिदेऊ त यहाँनिर लाइन कति घन्टा गएको छ? कहाँ गयो मेरो नानी? मेरो नानी तर्स्यो त यस्तो हो यो राम, लाइन नआएर। झन् आज चाहिँ पानी परेको छैन एटलिस्ट, त्यही नै खुसीको कुरा हो। काठमाडौँ गएर बानी यस्तो बिग्रेको छ, तिनीहरू स्याहाँ स्याहाँ भएको छ। त्यही नै हो, त्यही भन्नलाई अहिले म नेल हालेपछि भेट्छु है त। चाहिँ हाम्रो के अरे पत्रे साइपट्टा पत्रे रेडी हुँदैछ।
साइपट्टा। उता पन्कुन्जेल चाहिँ साइपट्टा।
उता पनि छ है।
उता फोटोमा यता
लुगाको राखेको छ अनि।
अब हजुर जानु किचनमा पक्नु नमन भने आजै आउनु भएको के काम?
ऊ त अक्षता कस्तो राम्रो देखिएको।
त्यता चाहिँ मिल्यो हो, रातो परेर रातो सेतो भएपछि राम्रो।
कुनै बेला काटिन्छ, कुनै बेला काट्दैन। यो कैँची के
चलाउन आएको माइलो।